2081 भदौ 11 गते दिउँसो 12 बजे पछिको घटना हो सभामुख महोदय। पेट्रोल छर्की छर्की आगो लगाएर नाच्ने ताण्डव गरेको अवस्थाहरू थियो। यो कुरा के हो सभामुख महोदय? कुनै राजनीतिक दलको संरक्षणमा यस्तो काम गरिएको छ भने तिनीहरूलाई तुरुन्तै कानुनी कटघराभित्र, कानुनी दायराभित्र ल्याइयो सभामुख महोदय। सामूहिक लगानीकर्ताहरूको ऋण मिना होस्, ऋण मिना होस् भने राज्यले यो सारा पैसाहरू जति दिन्छ, मैले यति खर्ब भने 453 खर्ब पैसा यदि ऋण मिना भयो, सापट्टि कर्जा नै 2 खर्ब 72 अर्ब कर्जा त्यसरी चाहिँ बैंक तथा वित्तीय संस्थाहरूसँग बोरो गरेको चिजहरू त्यो पनि त जनताकै डिपोजिट हो। र 1 खर्ब 72 अर्ब चाहिँ त्यही माइक्रो फाइनेन्समा रहेको निक्षेप डिपोजिट हो, त्यो पनि त जनताकै उनीहरूकै स्वयं बचत हो।
माननीय भगवती चौधरी, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, अहिले धेरै मेरो पालो तेरो पालो कसको पालो भने जस्तो आलो पालो गरी एकअर्कालाई कमेन्ट गर्ने जुन चलिरहेछ, अब त्योभन्दा पनि मैले एउटा कसैले भनेको चिज पनि यहाँ भन्न चाहे। People will hate you, people will rate you, people will shake you and people will break you. अब पिपुलले तपाईँलाई हेट पनि गर्छन्, तपाईँलाई रेट पनि गर्छन्, तपाईँलाई हल्लाउँछन् पनि, सेक पनि गर्छन्, तपाईँलाई तोडफोड पनि गर्छन्। But how strong you stand is what means what makes you. तपाईँ आफूलाई कस्तो बनाउन चाहनुहुन्छ, कति बलियो बनाउन चाहनुहुन्छ, के गर्नु भएको थियो र यस्तो भन्यो, यस्तो आयो अथवा त्यस्तो नैराश्यताको चिज सामान्य के अरे पूर्व प्रधानमन्त्रीज्यूले अस्ति राखेको चिजमा हामी हाउसमा धेरै कुराहरू यो तोडमोड चिजहरू सुन्यौँ यो 2 दिनसम्मको बहसमा। तर म यो फरक प्रसङ्गमा बोल्न गइरहेको छु, त्यसमा पनि मैले बोल्ने अर्कै चिजमा थियो र यो परिस्थिति यस्तो बन्यो कि कुनै अमुक व्यक्तिहरू कुनै राजनीतिक दलको संरक्षणमा एउटा सोसियल सर्भिस सेक्टरलाई चाहिँ धावा हानेको अवस्था छ। भदौ 2081 भदौ 11 गते दिउँसो 12 बजे पछिको घटना हो सभामुख महोदय। त्यहाँ 8वटा संस्था लघुवित्त संस्थाहरूलाई 23वटा शाखाहरूमा एकैपटक तिनीहरूको भौतिक संरचना, तिनीहरूको कार्यालयदेखि तोडफोडदेखि त्यसको डेस्कटपदेखि कम्प्युटरदेखि केवाइसीका त्यस्ता सूचनाका सामग्रीहरूलाई पेट्रोल छर्की छर्की आगो लगाएर नाच्ने ताण्डव गरेको अवस्थाहरू थियो। यो कुरा के हो सभामुख महोदय? यो कानुनी राज्य हो कि कानुनी राज्यभन्दा बाहिर गएर यस्तो वितण्डा मचाउने काम गरेको, ग्रामीण अर्थतन्त्र उकास्ने, खास गरी महिला आर्थिक रूपमा सबली, महिला आर्थिक क्षेत्रलाई सबलीकरण गराउने, महिला सशक्तिकरण गराउने, महिला नेतृत्व विकास गराउने, ग्रामीण अर्थतन्त्र चलायमान गराउनको लागि त्यस्ता लघुवित्त संस्थाहरू जो नेपाल राष्ट्रिय बैंक जो नियमनकारी बडी रेगुलर बडीको रूपमा काम गर्ने अन्य वाणिज्य बैंकहरू सर बैंक तथा वित्तीय संस्था ऐन 2073 अर्थात् बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बाफिया अन्तर्गत इजाजत पाएर काम गर्ने कानुनत रहेका त्यस्ता सङ्घ संस्थाहरूलाई विभिन्न रूपमा हामी विगतदेखि सुनिरहेका छौँ, विगत 2 वर्षदेखि कि मार्कामा छन् ग्राहक, मार्कामा छन् ग्राहक, सेवा प्रदायीले प्रताडित गरेको छन्। यसको लागि नेपाल सरकारले बनाएको एउटा सुझाव समिति पनि थियो। मन्त्री स्तरीय निर्णय गरेर बनाएको सुझाव समितिमा नेपाल राष्ट्रिय ब्याङ्कको डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाको संयोजकत्वमा बनाएको अवस्था, अर्थ मन्त्रालय लगायत माइक्रो फाइनेन्स डिपार्ट लगायत तपाईँको सङ्घर्ष समितिका व्यक्तिहरू रहेर संलग्न रहेर छानबिन अथवा त्यसको सुझाव सङ्कलन गरेर एउटा माननीय अर्थमन्त्रीज्यूलाई पनि एउटा प्रतिवेदन बुझाएको अवस्था छ। सम्माननीय सभामुख महोदय, यो प्रतिवेदनमा रहेको चिजहरूलाई कार्यान्वयन गरियोस्। त्यसमा भनेको छ स्पष्ट रूपले सङ्घर्षमा रहने व्यक्तिहरू जो चाहिँ पीडामा रहेको यदि ऋणी सदस्य अथवा सेवा ग्राहकहरू, सेवाग्राही ग्राहकहरू पीडामा छन् भने त्यसलाई रिल्याक्सेसन अथवा मार्कामा परेको 3 पटकसम्म उसलाई समय दिने कुराहरूदेखि लिएर र जो संस्थाहरूले गलत काम गरेका छ, गल्ती गरेका छ, ब्ल्याकलिस्टेड छ भने तिनीहरूलाई पनि राज्यले अथवा नियमनकारीले निकायले त्यसलाई कारवाहीको कटघरामा उभ्यायोस्।
त्यस्तो ब्ल्याकलिस्टेड गर्योस्, यसमा हामी भन्दैनौँ यो असल छ त्यो खराब छ भनेर, खराब भएको प्रमाणित भएकोहरूलाई उभ्यायोस्। र नेपालमा काम गर्ने यस्ता लघुवित्तहरू भन्नुपर्दाखेरि 52वटा संस्था 102वटाबाट मर्ज भएर 52वटा हाल काम गर्दा 5000 शाखाहरू, 23,000 भन्दा बढी कर्मचारीहरू, तपाईँको 453 अर्ब अर्थात् 4 अर्ब 53 खर्ब निक्षेप भएका, के अरे 1 अर्ब 72 करोड कर्जा सापट लिएका र विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग 2 खर्ब 30 अर्ब जति बोरोइङ गरेका त्यस्ता सङ्घ संस्था, त्यो जनताको पुँजी हो सभामुख महोदय। यस्तोलाई यो चिजहरूलाई विध्वंस मचाएर एउटा अर्थतन्त्रलाई, ग्रामीण अर्थतन्त्र मात्रै होइन, ग्रामीण बजारीकरण मात्रै होइन, सम्पूर्ण देशको अर्थतन्त्रलाई यो डगाडोल गराउँदैछ सभामुख महोदय। त्यसकारण यो यस्तो अमुक व्यक्तिहरू कुनै राजनीतिक दलको संरक्षणमा यस्तो काम गरिएको छ भने तिनीहरूलाई तुरुन्तै कानुनी कटघराभित्र, कानुनी दायराभित्र ल्याइयो सभामुख महोदय। अनि नेपालको यस्ता लघुवित्त क्षेत्रहरूले हामी बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखलाई हेर्छौँ, प्रोफेसर मोहम्मद युनुस, जो चाहिँ 2006 को peace prize Nobel laureate professor Mohammad हुनुहुन्छ। उहाँले एउटा प्रिन्सिपल जहिले पनि दिनुभएको थियो, social business, micro credit is always seen by the social business. यो चाहिँ कुनै प्रफिट मेकिङ होइन कि प्रफिट मेकिङ चाहिँ त्यो मानेमा त्यो चाहिँ फर्दर क्रिएट गर्नको, फर्दर बिजनेस क्रिएट गर्नको लागि, सोसलै बिजनेस क्रिएट गर्नको लागि चाहिँ यो चाहिँ सस्टेनेबल हुनुपर्छ भन्ने कुरा मात्रै मान्यता हो। तर हाम्रो देशमा बाफिया अन्तर्गत त्यो लघुवित्तहरू रहेको हुनाले केही फरक परे यो एक अर्कामा ओभर इन्डेप्टनेस अथवा धेरैभन्दा ऋण धेरै लदाइदिएको कारणले एकले अर्कालाई र ऋण लिने साथीहरूले पनि, सेवाग्राहीहरूले पनि यो कुरा पत्तै पाएन। यो चाहिँ ऋण पुँजी हो कि यो अनुदान हो? अनुदान जस्तै खुरु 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 लिएपछि एकले अर्कासँग तिर्ने हुँदाखेरि अहिले बर्डेनको रूपमा आएको छ। र एउटा फरक भाष्य जुन तयार पारेको छ, सामूहिक लगानीकर्ताहरूको ऋण मिना होस्, ऋण मिना होस् भने राज्यले यो सारा पैसाहरू जति दिन्छ, मैले यति खर्ब भने 453 खर्ब पैसा यदि ऋण मिना भयो, सापट्टि कर्जा नै 2 खर्ब 72 अर्ब कर्जा त्यसरी चाहिँ बैंक तथा वित्तीय संस्थाहरूसँग बोरो गरेको चिजहरू त्यो पनि त जनताकै डिपोजिट हो। र 1 खर्ब 72 अर्ब चाहिँ त्यही माइक्रो फाइनेन्समा रहेको निक्षेप डिपोजिट हो, त्यो पनि त जनताकै उनीहरूकै स्वयं बचत हो। र यो चिज कहाँ जान्छ, कस्तो अवस्थामा हुन्छ, त्यसकारण त्यो मिना गर्यो भने।
मान्य सदस्य, समय सक्यो।
र अर्को कुरा सम्मान्य सभामुख महोदय, यस्ता आन्दोलन गर्ने अथवा सङ्घर्ष समितिले काम गर्नेले यदि ऋण मिनाको कुरा गर्छ भने उसको आफ्नो कुराहरू गरोस्, उसको पीडाहरू बोलोस्, उसको सङ्घर्ष समितिमा त्यो कुराहरू ल्याओस्। तर यो चिज के हो, प्रत्यक्ष निर्वाचित राष्ट्रिय प्रमुखको व्यवस्था हुनुपर्दछ भन्ने कुराहरू यो त पक्कै कुनै राजनीति संरक्षण गरेको व्यक्ति, अमुक व्यक्तिहरू, अमुक झुन्डहरू, अमुक व्यक्तिहरू, त्यसकारण यस्तोहरूलाई अक्षम्य हुने गरी चाहिँ राज्यले जुन अराजकतापूर्ण कानुनभन्दा माथि रहेर यो तोडफोड र यस्तो वितण्डा गरेको छ, यसलाई अक्षम्य हुने गरी सरकारले तुरुन्त सरकार।
प्रतिवेदन।